त्यसैगरी फेसबुक मार्फत पनि तपाईँले आफ्ना गुनासाहरू राख्न सक्नुहुन्छ। एनटिभी रेस्पोन्स, त्यहाँ पनि तपाईँले आफ्ना समस्याहरू पठाउन सक्नुहुन्छ। इमेल मार्फत पनि तपाईँले आफ्ना गुनासाहरू पठाउन सक्नुहुन्छ, ntvcovid19response@gmail.com। त्यसैगरी तपाईँका दैनिक उपभोग्य वस्तुसँग सम्बन्धित कुनै पनि विषयवस्तुहरू छन् भने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हटलाइन छ, विशेष गरी सेनिटाइजर लगायतका विषयहरू हुन्। 1137 त्यहाँको हटलाइन रहेको छ, तपाईँले त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, विशेष गरी स्वास्थ्यसँग सम्बन्धित जोडिएको विषय पनि छ। अहिले लकडाउनको समयमा स्वास्थ्य बढी जटिल अवस्थामा पनि छ, औषधि नपाएका विषयहरू छन्, दीर्घ रोगीका विषयहरू छन्। त्यो अवस्थामा तपाईँले 1115मा सिधै फोन गरेर तपाईँका आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। त्यसैगरी वैदेशिक रोजगार विभागसँग सम्बन्धित विषय छन्, भारतमा रहेका नेपालीहरूको कुरा छ, अन्य खाडी मुलुकमा रहेका नेपालीहरूको कुरा पनि छ। तपाईँले त्यहाँ सिधै सम्पर्क गरेर आफ्ना गुनासा राख्न सक्नुहुन्छ। सँगसँगै तपाईँले हामीलाई पनि त्यो गुनासो पठाउन सक्नुहुन्छ, हामी सम्बन्धित निकायसम्म पुर्याउँछौँ र तपाईँका उद्धार र तपाईँलाई सहयोग गर्ने हाम्रो प्रतिबद्धता भयो। 1141 त्यहाँको टेलिफोन अथवा हटलाइन रहेको छ, वैदेशिक रोजगार विभाग। त्यसैगरी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रत्येक प्रदेशमा सम्पर्क व्यक्ति तोकेको छ। हामीले यो टेलिफोन नम्बर र सम्पर्क व्यक्ति टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। यसरी तपाईँका आफ्ना गुनासाहरू तपाईँले सम्बन्धित ठाउँमा राख्दै गर्नुहोला। आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ दर्शकवृन्द। तपाईँका गुनासाहरू हामी 24 घण्टा टिप्छौँ। भोलि फेरि आउँछौँ अन्य विषयवस्तु, समस्या र तिनका समाधान र सम्बन्धित निकायको जवाफ र खबरदारी लिएर आउनेछौँ। जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहनुहोला। यो समय तपाईँ आफू सुरक्षित रहने समय हो, तपाईँले आफ्नो परिवारलाई सुरक्षित राख्ने समय हो। तपाईँ सुरक्षित रहनुभयो भने यो देश सुरक्षित रहन्छ। हस्त, आजको कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
हाई छोरी, कस्तो छ तिमीलाई? कोरोनाबाट कसरी जोगिँदैछौ त?
घरमै छु नि। अब यस्तो महामारीको समयमा बाहिर भिडभाड, पार्टी, सभा समारोहमा जाने कुरै भएन नि।
हामी पनि त्यस्तो ठूलो जमघट हुने ठाउँमा गएका छैनौँ छोरी।
कोरोनाबाट त्यस्तो आत्तिनु पर्ने त केही पनि छैन, तर हजुरहरूले पनि सरसफाइमा चाहिँ विशेष ध्यान दिनुपर्छ है।
कस्तो सरसफाइ हो छोरी?
नियमित रूपमा साबुन पानीले हात धुने, बाहिर भिडभाडमा जानुभन्दा अगाडि मास्क लगाउने, खाना राम्रोसित पकाएर मात्रै खाने र सकेसम्म अनुहारमा हात लाँदै नलाने।
हुन्छ।
अनि सुन छोरी, तिमी पनि कतै साथीभाइसँग हात मिलाउने, अङ्कमाल गर्ने नगर्नु ल। बरु हाम्रो संस्कार नमस्कारले आदर गर्नु।
ल ल छोरी, पछि फेरि कुरा गर्दै गरौँला नि। ला, मेरो त किचनमा तरकारी डढे जस्तो छ। बाई।
जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरण।
नेपाल टेलिभिजनसँगको सहकार्यमा रेडियो लिंक प्रस्तुत गर्दछ एनटिभी सुपरहिट सिनेमा।
म सधैँ सधैँ तिमीहरू दुईजनाको कवच बनेर हिँडिरहनेछु। म टुक्रिन्छु, तर तिमीहरू दुईजनालाई केही पनि हुन दिँदैन। ठाउँ पनि तेरो, समय पनि तेरो।
अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
निलो आकाश मुनि हरियो जंगल र शालीन बस्तीको काखमा निर्मल जलको तरंगमा तैरिरहेछन् फरक फरक जीवनहरू। कैयौं बाँच्छन् यसैबाट, कैयौं हाँस्छन् यही, प्रेमको माला गाँस्छन् कोही, पुलकित भई नाच्छन् फेरि। जो कोहीलाई लाग्छ डुङ्गा सैर गर्दै गर्दै बाराही मन्दिर घुमौं, प्रकृतिसँग रमाउँदै आनन्दको माछा पुछ्रे चुमौं। सराङकोटबाट उडेका प्याराग्लाइडिङ पर्खिरहेछन् हामीलाई।
सुन्दर छ देश अनि सुन्दर हरेक प्रदेश। हिमाल, पहाड, तराई अनि हाम्रै त हो देश। यहीबाट कोही बन्नेछ हाम्रो आवाज। नेपाल टेलिभिजन प्रस्तुत गर्दछ YY Nepal star.
Title sponsor YY Banau Adarsh Nagarik, powered by Bridge Cement, Experts Choice, banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ, रेड कार्पेट पार्टनर यति कार्पेट, हाम्रो संस्कृति, फुड पार्टनर हर्पल रिच राइस, हरेक गृहिणीको number 1 choice, refreshment partner Pepsi, हर घुटमा swag, non life insurance partner Siddhartha Insurance, रहौ निस्फिक्री, digital partner Key Digital, radio partner Himalaya FM network, marketed by Key Advertising.
इन्टरनेटको धेरै प्रयोग भइरहेको अहिलेको समयमा अनलाइनमा रहेका व्यक्तिगत डेटामाथि साइबर आक्रमण तथा अनधिकृत पहुँच राख्ने घटना बढ़िरहेका छन्। केही सावधानी अपनाउँदा यस्तो जोखिम कम गर्न सकिन्छ। पहिला त विपदको बेला दबावमा परेर अनलाइनमा व्यक्तिगत जानकारी दिन हतार नगरौं। आफ्नो युजर आईडी र पासवर्ड अरूलाई नदिउँ। झुक्किएर कसैलाई दिएको भए पासवर्ड परिवर्तन गरौं। अपरिचित र शंकास्पद लाग्ने इमेल, कल तथा एसएमएस को व्यवस्था गरौं। भाइबर, व्हाट्सएप जस्ता माध्यममा समेत पहिचान नखुलेका व्यक्तिसँग दोहोरो संवाद नगरौं। त्यस्ताबाट आएका लिंक तथा फाइल पनि नखोलौं। आफ्नो अनलाइन एकाउन्ट अरू कसैले प्रयोग गरिरहेको त छैन, सचेत रहौं। त्यसका लागि एक्टिभ सेसन चेक गरौं। बलियो र सजिलै अनुमान गर्न नसकिने पासवर्ड राखौं। बरु पासवर्ड म्यानेजरको प्रयोग गरौं। एउटै पासवर्ड धेरैतिर प्रयोग नगरौं। सकेसम्म पाइरेटेड र क्र्याक सफ्टवेयर प्रयोग नगरौं। अपरेटिङ सिस्टम, सफ्टवेयर तथा एपहरू अटो अपडेटमा राख्ने गरौं। सफ्टवेयर तथा एप्लिकेशनलाई जथाभावी रूपमा लोकेसन, क्यामेरा, सम्पर्क र स्टोरेजको पहुँच नदिउँ। सुरक्षा जोखिम हुन सक्ने वेबसाइट नहेरौं। विश्वसनीय एन्टिभाइरसको प्रयोग गरौं। वेब ब्राउजरमा एड ब्लक राख्ने गरौं। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।
जब सही संस्थामा बिमा गर्नुहुन्छ तब भरण पोषण पनि सही पाउनुहुन्छ।
त्यसैले बिमा गर्न सिद्धार्थ इन्स्योरेन्सलाई नै सम्झनुहोस्।
सिद्धार्थ इन्स्योरेन्स, रहौं निस्फिक्री। नरम, मुलायम, ढुङ्गा रहित, स्वस्थ अनि पौष्टिक। अरू आटाहरूमा हुने रोगात्मक अवगुणहरूभन्दा भिन्न छ पिसा आटा। पिसा आटाले राख्दछ विभिन्न रोगहरूबाट पूर्ण सुरक्षित। सम्पूर्ण परिवारको लागि अनन्त भोगको पिसा आटा, स्वाद र स्वास्थ्यको भण्डार।
तिमी हाँस यो मन हाँस्छ, तिमी रुँदा रुन्छ मन। गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भन। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफ्नै पो। आफ्नो भन्ने आफ्नै हुन्छ, आफ्नो भन्ने आफ्नै हुन्छ।
जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको सुखमा साथ दिने, दुःखमा हात दिने तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क। किनकि हामीले बुझेका छौं, आफ्नो भनेको आफ्नै हुन्छ।
नमस्कार दिपा दिदी, स्वागत छ।
ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ।
तपाईहरूकै आशीर्वादले नि।
ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि?
कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो। म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजहंस सोयाबिन तेल नै प्रयोग गर्छु नि।
वाह मुन्द्रु, गजबको कुरा गर्यौ। खानाको संस्कार भनेकै राजहंस सोयाबिन तेल त हो नि।
वर्षौंदेखि हरेक घरको उही छ संस्कार, अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद, राजहंस सोयाबिन तेल।
राजहंस सोयाबिन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि।
नेपाल टेलिभिजन समाचारका साथमा
एक्सरे प्रविधिद्वारा सिमेन्टको गुणस्तर परीक्षण गर्ने सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।
Catching up the Leopard's speed. छिटो अझ छिटो, द्रुत गतिको इन्टरनेट सेवा, नेपालको पहिलो 4G LTE सेवा, नेपाल टेलिकम, राष्ट्रको संचार।
Hello and welcome.